नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा जोडिनुभएका मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई नयाँ वर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म उपस्थित भएको छु विक्रम सम्वत 2080 सालको वार्षिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ वर्ष 2080 मा हुने मुख्य ग्रह गोचरको अवस्थितिको बारेमा। वर्षको प्रारम्भ हुनेछ सूर्य ग्रहको मेष राशि उपरको भ्रमणबाट। मेष राशिमा नै बुध र राहु ग्रह पनि रहनेछन्। वृष राशिमा स्वगृही शुक्र ग्रह रहनेछन्। मिथुन राशिमा मंगल ग्रह रहनेछन्। तुला राशिमा केतु ग्रह रहनेछन्। मकर राशिमा चन्द्रमा रहनेछन् भने कुम्भ राशिमा शनि रहनेछन्। वर्षको प्रारम्भमा यो ग्रह गोचर रहे तापनि बृहस्पति ग्रहले वैशाख 6 गते आफ्नो घर मीन राशिको भ्रमण पुरा गरी आफ्नै अतिमित्र मंगल ग्रहको घर मेष राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी असोज 30 गते राहु मीन राशिमा र केतु कन्या राशिमा भ्रमण गर्नेछन्। यही ग्रह स्थितिको आधारमा समग्र विश्व र सबै 12 राशिको लागि यो वर्ष कस्तो प्रभाव रहनेछ भनी लेखाजोखा गरी राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, आउनुहोस् यही ग्रह स्थितिको आधारमा समग्रमा यो वर्ष 2080 कस्तो रहनेछ पहिला त्यसको बारेमा विश्लेषण गरौँ अनि त्यसपछि हामी राशि अनुसार प्रत्येक राशिलाई कस्तो प्रभाव रहन्छ त्यसको बारेमा छलफल गर्नेछौँ। वर्षको प्रारम्भमा सूर्य ग्रह र राहु ग्रहको ग्रहण दोष रहनेछ। सूर्य ग्रह सरकारसँग सम्बन्धित ग्रह भएको, राजनीतिक व्यक्तित्वसँग सम्बन्धित ग्रह भएको र राहुसँगको ग्रहण दोषमा रहँदा राजनीतिक व्यक्तिहरूलाई चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्ने, राजनीतिक परेशानी हुन सक्ने सम्भावनालाई चाहिँ यसले वृद्धि गर्दछ, अपमानित गराउनेछ। राजनीतिक व्यक्तित्वहरूको इज्जतमान प्रतिष्ठामा यसले हानि गर्दछ। तसर्थ जो राजनीतिक नेतृत्वमा रहनुभएका छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ यसले अवश्य पनि अपमानित गराउँछ, बन्धनमा पार्न सक्ने सम्भावना पनि रहेको छ। तसर्थ वर्ष 2080 को प्रारम्भमा यो ग्रहण दोषको प्रभावले उच्च राजनीतिक नेतृत्वमा रहने व्यक्तिहरूलाई चाहिँ जेल नेलको सम्भावना पनि रहनेछ, किनभने शनि ग्रहको पनि दृष्टि सूर्य ग्रहलाई रहनेछ। सूर्य र राहुको ग्रहण दोष र शनि ग्रहको दृष्टि रहेको हुनाले यो वर्षमा राजनीतिक नेतृत्वहरूलाई चाहिँ अत्यन्तै पीडादायक समय रहनेछ। उच्च राजनीतिक नेतृत्वमा रहने व्यक्तिहरू चाहे जोसुकै हुन सक्छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ अपमानित हुनुपर्ने, मुद्दा मामला झैझमेलाको अवस्था सिर्जना हुन सक्ने सम्भावना त यो ग्रह स्थितिले स्पष्ट रूपमा देखाएको छ। हाम्रा नेताहरूलाई पनि त्यस्तो सम्भावना नआउला भन्न सकिँदैन। त्यसैगरी राहु र बुधको ग्रहण दोष पनि वर्षको प्रारम्भमा नै रहेको छ। यो वर्षको प्रारम्भमा रहेको राहु र बुधको ग्रहण यो जडत्व दोषले चाहिँ बुध ग्रह बुद्धिको कारक ग्रह, अब बुद्धिको कारक ग्रह राहु जस्तो फटा ग्रहसँग जडत्व दोषमा रहेको हुनाले बुद्धिलाई चाहिँ गलत तरिकाबाट प्रयोग गर्ने, जो बौद्धिक क्षेत्रमा रहनुभएको छ बौद्धिक व्यक्तिहरू, पत्रकार महोदयहरू, अब न्यायालयमा जसले बौद्धिकताको खेती गर्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले पनि अलिकति बौद्धिकतालाई चाहिँ गलत तरिकाबाट प्रयोग गर्ने सम्भावना स्पष्ट रूपमा देखिएको छ। यो जडत्व दोषलाई पनि शनि ग्रहको दृष्टि अवश्य पनि छ। अब यस्तो अवस्थामा पनि यी बौद्धिक भनिएका व्यक्तिहरूबाट पनि गलत निर्णयहरू हुन सक्दछन्। उनीहरूको बौद्धिकतालाई चाहिँ गलत कामको लागि प्रयोग हुन सक्ने सम्भावना अवश्य पनि देखिएको छ र तिनीहरूले पनि यदि बौद्धिकतालाई चाहिँ गलत तरिकाबाट प्रयोग गरे भने अवश्य पनि यो शनि ग्रह न्यायाधीश ग्रह हो, यिनीहरूको यो शनि ग्रहको प्रभावमा यिनीहरू अवश्य पनि आउनेछन् र यसले पनि जो व्यक्तिले गलत तरिकाबाट काम गर्छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब यो जेल नेलको सम्भावना त यो दोषले पनि लिएर आएकै छ। त्यसै गरी बृहस्पति ग्रह 6 गते पछाडि राशि परिवर्तन गरी मेष राशिमा नै गोचर गर्दैछ। यो बेलामा पनि बृहस्पति पनि राहुसँगको ग्रहण दोषमा रहन्छ र शनि ग्रहको दृष्टिमै पर्छ। अब बृहस्पति विवेकको ग्रह हो, अब विवेक प्रयोग गर्ने पर्ने ठाउँमा अब 6 गतेसम्म त ठिकै छ, वर्षको प्रारम्भमा बृहस्पति एकदमै बलवान छन्। 6 गते पछाडि चाहिँ बृहस्पति पनि अब मेष राशिमा मित्रको घरमा अत्यन्तै बलवान त हुन्छन् नै, तैपनि यो शनि ग्रहको दृष्टिमा पर्ने हुनाले र राहुसँगको चाण्डाल दोषमा पर्ने हुनाले अब बुद्धि चाहिँ राहु ग्रहले भड्काइदिन्छ। अब बुध पनि बुद्धिकै कारक ग्रह हो, बृहस्पति विवेकको कारक ग्रह हो। अब यो दुवै बुद्धिसँग सम्बन्धित कारक ग्रहहरूलाई राहुको पकडमा रहने हुनाले अब बुद्धिलाई चाहिँ गलत तरिकाबाट प्रयोग गर्ने, विवेकहीनता, विवेक शून्यताको परिस्थितिमा लिएर आउँदछ। यो चण्डाल दोष हो। मान्छेहरू आफ्नो व्यक्तिगत लाभको लागि राम्रो नराम्रो केही पनि नहेरिकन जस्तो सुकै हरकत गर्न पनि पछि नपर्ने अवस्थामा पुर्याउँछ। र यो बृहस्पतिलाई अर्को फेरि यो शनि ग्रहकै दृष्टि छ। यहाँ शनि ग्रह सबैभन्दा प्रभावी रहनेछ, किनभने आफ्नो बलवान राशिमा छ, आफ्नो मूल त्रिकोणको राशिमा छ र यो शनि ग्रहको दृष्टि सूर्य, राहु, बुध र बृहस्पति सबै ग्रहलाई हुने हुनाले यो शनि ग्रह दुःख कष्ट पीडाको कारक ग्रह भएकोले जसले अलिकति नकारात्मक तरिकाबाट काम गर्छ, जसले सही ढङ्गबाट काम गर्छ, त्यस्तो व्यक्तिहरूलाई त यसले केही पनि असर गर्दैन। तैपनि अलिकति झमेला परेशानीहरू त अवश्य पनि ल्याउँछ। तथापि यो गलत तरिकाबाट काम गर्न खोज्ने व्यक्तिहरूलाई यसले अवश्य पनि अप्ठ्यारोमा पार्नेछ। तसर्थ यो वर्ष 2080 साल समग्रमा राजनीतिक शैक्षिक हिसाबले राम्रो रहने मैले देख्दिनँ। यो त थियो समग्रमा ग्रहको प्रभाव कस्तो छ भनेर विश्लेषण। अब हामी राशिफलको क्रमलाई सुरु गरौँ। राशिफलको क्रम सुरु गरौँ।
मिथुन राशि,
मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि यो वर्ष अत्यन्तै शुभ फलदायक समय रहनेछ। विशेषतः यो वर्षमा मुख्य ग्रहहरू तपाईँको राशिदेखि अत्यन्तै प्रभावी स्थानमा रहनेछन्। यहाँ मुख्य ग्रह भन्नाले मैले लामो समयसम्म रहने ग्रहहरू बृहस्पति, राहु, केतु, शनि ग्रहलाई चाहिँ यहाँ लिएको छु भने अन्य ग्रहहरूले चाहिँ अलिकति छिटै नै एक महिना वा 2 दिनमा नै राशि परिवर्तन गर्ने हुनाले ती ग्रहहरूलाई चाहिँ मैले सामान्य ग्रहहरूको रूपमा यहाँ लिएको छु, किनभने हामीले अहिले वर्षको राशिफलको बारेमा कुरा गर्दैछौँ। तैपनि मुख्य ग्रहहरूको पोजिसन पनि अत्यन्तै राम्रो छ र वर्षको प्रारम्भमा त्यो वर्षको सुरुको दिनमा पनि त्यो ग्रहको अवस्था कस्तो छ त्यसले पनि हाम्रो वर्षभरिको अवस्थालाई चाहिँ चित्रण गर्ने हुनाले अन्य ग्रहहरूको पनि सामान्य विश्लेषण चाहिँ यहाँ गरिएको छ। पहिलो त मुख्य ग्रहहरूको अवस्था हेर्दाखेरिमा अत्यन्तै राम्रा छन्। त्यसै गरी सूर्य ग्रह पनि तपाईँको राशिदेखि लाभ स्थानमा अत्यन्तै बलवान भएर उच्चको भएर लाभ स्थानमा रहने हुनाले विशेष गरी तपाईँ सरकारी जागिरमा रहनुभएका मिथुन राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। सरकारी संयन्त्रको लाभ उठाउन सकिनेछ भने सरकारी जागिरमा रहनुभएका व्यक्तिले सरकारी संयन्त्रको प्रयोग गरेर मनज्ञ धनलाभ प्राप्त गर्न सकिनेछ। सरकारबाट पदोन्नति प्राप्त हुने सम्भावना बढेको छ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि यो सूर्य ग्रह भनेको राजनीतिको कारक ग्रह वर्षको प्रारम्भमा तपाईँको राशिदेखि लाभ स्थानमा उच्चको भएर बसेको हुनाले राजनीतिक लाभ प्राप्त गर्न सकिन्छ। कुनै राजनीतिक पहुँचको आधारमा अथवा राजनीतिक पोस्ट प्राप्त गर्न सकिन्छ कि भन्ने कुरालाई चाहिँ यसले चित्रण गरेको छ। बुध ग्रह पनि सूर्यसँगै तपाईँको राशिको मालिक ग्रह हो। बुध ग्रह सूर्यसँग नै अत्यन्तै बलवान भएर लाभ स्थानमा नै बुध आदित्य राजयोगमा रहनेछ, जसको कारणले यो वर्षको प्रारम्भको दिन तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। तथापि राहुसँग ग्रहण दोषले केही प्रभावमा चाहिँ कमी ल्याउन सक्ला, तर पनि अत्यन्तै राम्रो समय छ यो वर्ष तपाईँको लागि। अनि शुक्र ग्रह 12औं स्थानमा स्वगृही छ। 12औं स्थानमा शुक्र ग्रहलाई अत्यन्तै प्रभावी मानिन्छ अनि यसले चाहिँ भौतिक सुख भोग विलासलाई चाहिँ वृद्धि गर्छ। विशेष गरी सुख साधनका साधनहरू खरिद गर्न सकिन्छ भन्ने कुरा हो। त्यसै गरी विदेशी निकायहरूबाट पनि लाभ प्राप्त गर्न सकिन्छ। शुक्र ग्रह कूटनीतिक ग्रह हो अनि कूटनीतिक स्थानमा नै बसेको भएर विशेष गरी यो परराष्ट्र अथवा परराष्ट्र नीतिसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने त तपाईँको लागि अत्यन्तै राम्रो समय हो। विदेश भ्रमणहरूको सम्भावना पनि रहनेछ। विभिन्न ठाउँहरूमा यो वर्षैभरि तपाईँलाई भ्रमणको संयोगहरू चाहिँ आइ नै रहन्छन् भन्ने कुरालाई सङ्केत गर्दछ। मङ्गल ग्रह तपाईँको राशिमा गोचर गर्दैछ, तपाईँको शिरमा गोचर गर्दैछ। यो मङ्गलका केही मिश्रित फलहरू तपाईँलाई रहन सक्दछन्। वर्षको प्रारम्भमा मङ्गल ग्रह शिरमा रहँदाखेरिमा पहिलो त तपाईँलाई शिरजन्य समस्याहरू, स्वास्थ्य समस्याहरू, टाउको दुख्ने, टाउकोमा समस्याहरू हुन सक्ने, मस्तिष्कमा अलिकति तनाव रहन सक्ने सम्भावना, चोटपटकको पनि सम्भावना गराउँछ। अलिकति मङ्गल ग्रह झगडालु ग्रह भएको भएर तपाईँलाई चाहिँ आफन्तहरूसँग कर्मथलोमा अथवा परिवारमा परिवारका सदस्यहरूसँग केही मतभेद गराउन सक्ने सम्भावना पनि रहन्छ भने अनावश्यक झैझमेलामा फसाउन पनि सक्दछ। त्यसै गरी तपाईँको क्रोधको मात्रामा पनि यसले वृद्धि गर्न सक्दछ। आफ्नो क्रोधलाई चाहिँ अलिकति नियन्त्रण गर्नुपर्ने हुन्छ तपाईँको लागि।
अनि मङ्गल ग्रह एउटा प्रशासनिक ग्रह भएको हुनाले यो सेनापति ग्रह तपाईँको शिरमा रहँदा तपाईँको आँट साहस पराक्रममा वृद्धि गर्नेछ, तपाईँको आत्मबलमा पनि वृद्धि गर्नेछ। तपाईँले चाहेका सम्पूर्ण कुराहरू आफ्नो मेहनतबाट पौरखबाट प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई यसले सङ्केत गर्यो। यो वर्ष तपाईँको लागि अत्यन्तै शुभ फलदायक रहनेछ। मङ्गलले अलिकति तपाईँलाई एउटा जल्दबाजी चाहिँ बनाउन सक्दछ, भनेको मतलब अलिकति तपाईँले चाहिँ हतारमा निर्णय गर्ने जुन बानी छ त्यसलाई चाहिँ अलिकति तपाईँले नियन्त्रण गर्नुपर्ने देखिन्छ। हतारमा निर्णय गर्दाखेरिमा चाहिँ कहिलेकाहीँ केही क्षतिहरू हुन सक्छ कि भन्ने कुरालाई चाहिँ यसले सङ्केत गरेको। त्यो बाहेक मङ्गल ग्रहले तपाईँलाई अत्यन्तै शक्तिशाली चाहिँ बनाउनेछ, नेतृत्व क्षमतामा वृद्धि गर्नेछ। विशेष गरी यो सेना प्रहरी अथवा यो लिडिङ रोलमा रहनुभएका व्यक्तिहरूको लागि चाहिँ मङ्गल ग्रहले अत्यन्तै शक्तिशाली बनाउनेछ। त्यसै गरी केतु ग्रह तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा रहँदाखेरि चाहिँ तपाईँसँग बौद्धिकता हुँदाहुँदै कहिलेकाहीँ गलत निर्णय गराइदिन्छ कि भन्ने कुरा हो। अनि आफ्नो ज्ञानलाई चाहिँ गलत तरिकाबाट प्रयोग गरियो भने गलत निर्णयहरू पनि हुनसक्छ र यहाँ केही हानि उठाउनुपर्छ कि भन्ने कुरालाई सङ्केत गर्दछ। अनि सन्तानसँग पनि केही मतभेदहरू रहन सक्दछन्। तपाईँ अथवा तपाईँकी श्रीमती गर्भवती हुनुहुन्छ भने चाहिँ आफ्नो गर्भको बच्चाको चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। केतु ग्रह पञ्चम घरमा रहँदा बच्चासँग सम्बन्धित कुरालाई चाहिँ अलिकति यसले हानि पुर्याउन सक्दछ। अनि तथापि मङ्गल ग्रह यो केतु ग्रहले असोज 30 गते पछाडि राशि परिवर्तन गरी तपाईँको चतुर्थ स्थानमा, तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुख शान्तिको स्थानमा गोचर गर्दैछ। यसले पारिवारिक कलह चाहिँ अत्याधिक वृद्धि गर्दछ। कहिलेकाहीँ घरमा चोरी पनि हुन सक्दछ। यो असोज 30 गते पछाडि अत्यन्तै संयमित भएर हिँड्नुपर्ने हुन्छ। आफ्नो साँचो माँचो चाहिँ अलि बलियो बनाएर हिँड्नुपर्ने हुन्छ। तपाईँका घरका नोकर चाकरहरूले तपाईँले भनेको कुरा नटेर्ने, तपाईँको गोपनीयता बाहिर लैदिने जस्तो समस्याहरू पनि यसले आउँछ। तपाईँलाई आफ्ना गोपनीयतामा चाहिँ अत्यन्तै चनाखो भएर हिँड्नुपर्ने हुन्छ। आमासँग अलिकति टाढा रहनुपर्ने हुन्छ कि आमाको स्वास्थ्यमा अलिकति खराब हुन्छ कि भन्ने कुरा नि सङ्केत गरे यसले। त्यो बाहेक विशेष गरी यो राजनीतिमा रहनुभएका व्यक्ति र सामाजिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि अलि कहिलेकाहीँ अपमानित गराउन सक्छ भन्ने कुरालाई पनि यो असोज 30 गते पछाडिको केतुको गोचरले चाहिँ सङ्केत गरेको छ। त्यो कुरामा पनि तपाईँहरूले चाहिँ अलिकति ख्याल गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई केही लाभ मिल्नेछ। त्यसै गरी शनि ग्रह तपाईँको राशिदेखि भाग्य स्थानमै गोचर गर्दैछ। यो शनि ग्रह अब यो मुख्य ग्रह नै भयो वर्षभरिको लागि, तपाईँको राशिमा नै बस्दैछ, भाग्य स्थानमा नै स्वगृही भएर आफ्नै मूल त्रिकोणको राशिमा बस्दैछ। यो मिथुन राशिका लागि त योभन्दा भाग्यवान समय त कहिले आउला र सायद। अब शनि ग्रह तपाईँको राशिमा आउनको लागि अब 30 वर्ष लगाउँछ। त्यो राशिदेखि भाग्य स्थानमा आउनको लागि 30 वर्ष भनेको त तपाईँको जीवन त अब अलिकति पर गइहाल्ने भयो। तसर्थ जुन युवा एजको व्यक्तिहरू हुनुहुन्छ, जसले काम गर्ने उमेरको हुनुहुन्छ, तपाईँहरूको लागि त यो भनेको तपाईँको जीवनको स्वर्ण युग रहनेछ। यो वर्ष भाग्यको मालिक भाग्यकै घरमा रहनेछ, तर अलिकति तपाईँले चाहिँ हतार गर्नु हुँदैन। शनि भनेको अलि ढिलो फल दिने ग्रह हो। तसर्थ 80 साल लागिहाल्यो, अब चाहिँ मलाई त भनेको जस्तो भइहाल्छ भनेर त्यो अलि धेरै महत्त्वाकांक्षी चाहिँ हुनु हुँदैन। तपाईँ भनेको जस्तो हुन्छ, तर बिस्तारै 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 एक आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाईँको लागि राम्रो हुँदै जान्छ। यो वर्ष तपाईँको जीवनको स्वर्ण युग रहनेछ, अत्यन्तै प्रभावी रहनेछ। तपाईँले आँटे ताकेका सम्पूर्ण कुराहरू पुरा हुनेछन्। तपाईँको जुन इमेजिनेसनको क्षितिज छ, त्यो क्षितिजभन्दा तपाईँ पर गएर तपाईँले जतिसम्म परसम्म दृष्टि राख्नुहुन्छ ती सबै दृष्टिहरूमा तपाईँ पुग्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ यो शनि ग्रहले सङ्केत गरेको छ। त्यसै गरी बुवा र गुरुसँग केही मतभेदहरू पनि हुन सक्दछन्, किनभने शनि ग्रह भनेको अलिकति झगडालु ग्रह हो अनि विच्छेदात्मक ग्रह हो, उहाँहरूसँग केही मतभेदहरू हुन सक्छन् भन्ने कुरा सङ्केत गर्यो। शनि अलिकति धार्मिक अनास्था जगाउने ग्रह भएको हुनाले तपाईँलाई धर्मकर्ममा चाहिँ अलिकति अनास्था आउन सक्दछ। तसर्थ तपाईँ अलिकति बढी धार्मिक बनिदिनु भयो भने तपाईँको भाग्यमा अझ बल मिल्नेछ। बृहस्पति ग्रह तपाईँको राशिदेखि राज्यको घरमा स्वगृही भएर बसेछ। यो तपाईँको लागि अर्को स्वर्ण युग हो। राज्य स्थानमा बृहस्पति ग्रह बस्दा गुरु ग्रह राज्य स्थानमा राज्य लाभको सङ्केत गरेको छ। अनि तपाईँले राम्रो कर्मबाट उन्नति प्रगति गर्नुहुन्छ। आफ्नो राम्रो काम हुनको लागि, आफूले उन्नति प्रगति गर्नको लागि कहिल्यै पनि दुई नम्बरी काम गर्नु पर्दैन। सबै राम्रो कामबाट नै आफूले आँटे ताकेका कामहरू गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ यो बृहस्पति ग्रहले चाहिँ सङ्केत गरेको छ। यो पनि तपाईँको लागि अत्यन्तै राम्रो छ। तथापि तपाईँको राशिदेखि दशौं स्थानको गोचरको यो बृहस्पति ग्रहले 6 गते पछाडि नै, यो वैशाखको 6 गते पछाडि नै राशि परिवर्तन गरी तपाईँको राशिदेखि लाभ स्थानमा जाँदैछ। यो बृहस्पतिको ग्रह गोचर परिवर्तन भए पनि तपाईँको लागि फेरि अत्यन्तै राम्रो रहनेछ। अनि कहाँ पोखियो चिज भन्दाखेरिमा आफ्नै भागमा पोखियो भन्ने जस्तै राज्यको घरमा बसेको थियो भने अब लाभ स्थानमा बृहस्पति ग्रह जाँदैछन्। यो पनि तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय हो। बृहस्पति मित्रगृह भएर आफ्नो अति मित्र मङ्गलको घरमा तपाईँको राशिदेखि 11औं स्थानमा लाभ स्थानमा गोचर गर्दैछन्। यो पनि इच्छापूर्तिको स्थानमा, त्यो पनि बृहस्पति जस्तो गुरु ग्रह सर्वाधिक शुभ ग्रहको गोचर रहँदाखेरिमा तपाईँलाई अत्यन्तै राम्रो फल दिनेछ हैन। तपाईँ विशेष गरी यस्तो बेलामा चाहिँ शिक्षासँग सम्बन्धित अनि धर्मसँग सम्बन्धित यो वकालत, न्याय, प्रशासन अनि गएर पत्रकारिता यस्तो पेसासँग जसले चाहिँ आफ्नो बौद्धिकताको खेती गर्नुहुन्छ तपाईहरूको लागि चाहिँ यो बृहस्पति ग्रहले एकदमै राम्रो फल दिनेछ। यो पनि तपाईँको लागि राम्रो हो। भनेपछि समग्रमा हेर्दाखेरिमा चाहिँ शनि ग्रह तपाईँको भाग्यको मालिक भएर भाग्य स्थानमै बस्दैछ। शनिले ढिला दिए पनि अत्यन्तै राम्रो फल दिनेछ तपाईँको लागि। बृहस्पति ग्रह तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गर्ने र सर्वाधिक शुभ ग्रह भएको हुनाले यसले पनि अत्यन्तै राम्रो फल दिनेछ। र वैशाख महिनामा त यो 6 गते पछाडि सूर्यसँग र बुधसँग यो दुई तीनवटा राजयोग बनाउने भयो। अनि बुधसँग बृहस्पति ग्रहको गोचर हुँदाखेरिमा रुद्रयोग रहने भयो। यो रुद्रयोगले विशेष गरी लेखक योग बनाउने भयो। तपाईँले यो समयमा चाहिँ कुनै महत्त्वपूर्ण तपाईँका लेख सिर्जनाहरू, किताबहरू प्रकाशन गर्नुभयो भने तपाईँ मरेर गएको 50औं वर्ष, 100औं वर्षसम्म पनि जनताले तपाईँका ती किताबहरू पढिरहनेछन् र तपाईँलाई सम्झिरहनेछन् भन्ने संयोग लिएर आएको छ भने सूर्य र बृहस्पति ग्रहको युति रहनेछ तपाईँको लाभ घरमा। सूर्य राज्य प्रशासन संयन्त्र हो भने बृहस्पति गुरु हो, त्यसमा आशीर्वाद दिइदिन्छ, जसको कारणले तपाईँलाई राज्यको बलमा, संयन्त्रको बलमा, प्रशासनको बलमा वृद्धि गर्ने भयो। यो पनि अत्यन्तै राम्रो रहने भयो। समग्रमा सायद यो 2080 सालमा मिथुन राशि जति भाग्यवान राशि कोही पनि छैन। तपाईँ मिथुन राशिको हुनुहुन्छ भने तपाईँ सर्वाधिक भाग्यमानी व्यक्ति रहनुहुनेछ यो 80 सालको लागि। त्यसै गरी राहु ग्रहको प्रभाव चाहिँ अलिकति तपाईँको लागि नेगेटिभ रहनेछ। राहु ग्रहसँग बृहस्पति ग्रहको युति रहनेछ नि यो 6 गते पछाडि, वैशाख 6 गते पछाडि। यो राहु ग्रह भनेको फटा ग्रह हो, बृहस्पति भनेको बुद्धिको ग्रह हो। अब यो बुद्धिको ग्रहसँग राहुको यो फटा ग्रह जाँदाखेरिमा चाहिँ तपाईँको दिमागमा अलिकति नेगेटिभ प्रवृत्ति छाइदियो भने तपाईँमा अलिकति गुरु चण्डाल योग भयो नि त, नामै चण्डाल योग भनेपछि जोसँग बुद्धि पनि छ, छलकपट गर्ने ज्ञान पनि छ भने त्यो मान्छेले फेरि मान्छेहरूलाई सहजै तरिकाले छलकपट गरिदिन्छन्, जसले गर्दा आफ्नो इज्जतमान प्रतिष्ठामा चाहिँ हानि गराउँछ कि भन्ने कुरालाई सङ्केत गर्छ। यो पाटो चाहिँ तपाईँ अलिकति सतर्क रहनु पर्यो। सकभर तपाईँले दुई नम्बरी काम त गर्नु पर्दैन, कसैलाई ठग्ने छल्ने काम त गर्नु पर्दैन। तपाईँलाई त्यति भाग्यमानी समयले नै बनाइरहेछ भने किन त्यस्तो काम गर्नु पर्यो? त्यो कुरामा तपाईँ बचिदिनु भयो भने तपाईँको लागि त यो वर्ष अत्यन्तै राम्रो रहनेछ। यो त थियो समग्र मुख्य ग्रहहरूको प्रभाव। अब हामी कुरा गर्दैछौँ कुन महिनामा तपाईँलाई कस्तो फल छ। समग्रमा यो सर्टकटमा त्यो विषयमा कुरा गरौँ। वैशाख महिना समग्रमा तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। तपाईँको लागि सम्भवतः सबैभन्दा राम्रो महिना नै वैशाख महिना हो। त्यसपछि जेठ महिनामा सूर्य ग्रह तपाईँको राशिदेखि हानि स्थानमा रहने हुनाले जेठ महिनामा चाहिँ तपाईँलाई अलिकति केही हानि नोक्सानी हुनसक्छ। विशेष गरी इज्जतमान प्रतिष्ठामा, स्वास्थ्यमा पनि केही अप्ठ्यारो परिस्थिति आउन सक्छ। सूर्य ग्रह हानि स्थानमा जाँदाखेरिमा चाहिँ तपाईँलाई केही सरकार पक्षबाट आरोपहरू आउन सक्ने हुन्छ, मुद्दा मामला झैझमेला पर्न सक्ने सम्भावना पनि छ। अलि ख्याल गर्नुहोला तपाईँ। विशेष गरी सरकारी संयन्त्रसँग जोडिएर काम गर्ने व्यक्तिको लागि यो प्रतिकूल महिना रहनेछ। तपाईँलाई आगोको समस्या पनि रहन सक्दछ, आगोबाट पनि तपाईँ बच्नुहोला। असार महिनामा तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। मङ्गल ग्रहसँग सूर्य ग्रहको युति रहनेछ। दुवै प्रशासनका नेतृत्वदायी ग्रहहरू हुन्। यो असार महिना तपाईँको लागि एकदमै राम्रो रहनेछ। विशेष गरी नेतृत्व क्षेत्रमा र सेना, प्रहरी, राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि एकदमै राम्रो समय रहनेछ यो असार महिना। तपाईँको प्रमोसन त यो महिनामा जसरी पनि भइ नै हाल्छ। राजनीतिक पहुँच तपाईँलाई बढाइहाल्नेछ। साउन महिनामा तपाईँको बोलीको केही कठोरता आउन सक्छ, बोलीलाई अलि संयमित बनाउनु होला। आँखामा केही समस्या आउन सक्दछ। धन प्राप्तिको मेसो बनिरहनेछ। विभिन्न स्रोतबाट तपाईँलाई धन प्राप्त भइ नै रहनेछ। यो एकदमै राम्रो महिना रहनेछ साउन महिना पनि तपाईँको लागि। भदौ महिनामा अलिकति तपाईँको आक्रोशमा, क्रोधमा वृद्धि होला, तथापि तपाईँ एकदमै मेहनती बन्नुहुनेछ। तपाईँले आफ्नो मेहनतबाट हरेक असम्भव जस्तै भनिएका कामहरूलाई चाहिँ सम्भव तुल्याउनुहुनेछ। यो पनि तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। असोज महिनामा चाहिँ अलिकति तपाईँलाई चाहिँ पारिवारिक कलह पनि बनाउँछ कि, घरमा केही चोरी हुन्छ कि भन्ने कुरा हो। तथापि तपाईँ राजनीतिमा, प्रशासन संयन्त्रमा रहनुभएका व्यक्तिको लागि जनताको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। अनि प्रमोसन पनि हुन सक्ने सम्भावना बढेको छ। यो अत्यन्तै राम्रो। आमाको स्वास्थ्यमा चाहिँ केही हानि हुन्छ कि भन्ने कुरालाई ख्याल गर्यो, त्यो कुराको त्यो पाटोलाई चाहिँ तपाईँले अलिकति ध्यान दिनुहोला। त्यसै गरी कार्तिक महिना अलिकति तपाईँको लागि नराम्रो नै रहनेछ। बौद्धिकता त हुनेछ तपाईँसँग, तर त्यो बौद्धिकता चाहिँ अलिकति बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णय हुन सक्ने सम्भावना पनि बढायो यसले। र सन्तान पक्षसँग अलिकति केही हानि हुन सक्दछ। सन्तानको विशेष गरी गर्भवती महिलालाई चाहिँ यो सन्तानको हानि हुन सक्ने सम्भावना छ, त्यो ख्याल गर्नुहोला। अनि सन्तान भइसकेका व्यक्तिहरूलाई चाहिँ सन्तानसँग केही मतभेदहरू रहन सक्दछ। सन्तानलाई चाहिँ केही अलिकति आफूबाट टाढा राख्ने अथवा आफूले भनेको सन्तानले नमानिदिने हुन् कि भन्ने कुराको सङ्केत यसले गरेको छ। कलहको अलिकति अवस्था ल्यायो, त्यो कुरामा तपाईँले ख्याल गर्नुहोला। मङ्सिर महिनामा तपाईँलाई शत्रुहन्ता राजयोग त बनायो, मुद्दा मामला झैझमेलाहरू थियो भने तपाईँलाई जित अवश्य दिलाउँछ पुराना मुद्दा मामला झैझमेलाहरूमा। अनि गएर तपाईँलाई धन प्राप्तिको लागि गरिएका योजनाहरूमा धन प्राप्ति पनि भइ नै रहनेछन्। तर तपाईँको स्वास्थ्यमा चाहिँ यसले अलिकति हानि गराउँछ। विशेष गरी तपाईँलाई चोटपटक रहन सक्दछ, ख्याल गर्नुहोला। अग्नि भय रहन सक्दछ, आगोबाट सुरक्षित रहनुहोला। त्यसै गरी पुस महिनामा यो श्रीमान श्रीमतीको सम्बन्धमा चाहिँ अलिकति अप्ठ्यारो आउन सक्दछ, मतभेद रहन सक्दछ, झैझगडा हुन सक्दछ, अथवा परिस्थिति यस्तो बनिदिन सक्छ कि अनि श्रीमान श्रीमती अलिकति टाढा बस्नुपर्ने अवस्था आउन सक्दछ। त्यसै गरी माघ महिनामा चाहिँ सूर्य ग्रह तपाईँको राशिदेखि मृत्यु स्थानमा जाँदा तपाईँलाई यो अलिकति सर्वाधिक दुःखद महिना रहनेछ। माघ महिना तपाईँ मिथुन राशिका जति पनि रहनुहुन्छ तपाईँको लागि मृत्यु स्थानमा सूर्य ग्रह जाँदैछ। पहिलेदेखि बिमारी व्यक्ति हुनुहुन्थ्यो भने आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला। यो एकदमै कष्टप्रद समय रहनेछ तपाईँको लागि। त्यसपछि तपाईँ सरकारी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि सरकारले तपाईँलाई आरोप लगाउन सक्छ, मुद्दा मामला झैझमेलामा पर्न सक्ने सम्भावना छ, स्वास्थ्य बिग्रिन सक्छ, आगोको हानिको सम्भावना पनि रहनेछ, अग्नि भय रहन सक्दछ, त्यो कुरा ख्याल गर्नुहोला। समाजमा अपमानित पनि हुन सक्दछ, त्यो पनि ख्याल गर्नुहोला। बुवासँग केही मतभेदहरूको सम्भावना पनि रहेको छ। यो माघ महिना अलिक प्रतिकूल नै रहनेछ तपाईँको लागि। फागुन महिनामा सूर्य ग्रह तपाईँको राशिदेखि भाग्य स्थानमा त आउँदैछ। यो भाग्य स्थानमा आएको सूर्य ग्रहले तपाईँलाई भाग्यमा त वृद्धि गर्छ, तर त्यो शनिसँग रहने हुनाले त्यो सूर्य र शनिको योगलाई चाहिँ हामी अलिकति नराम्रो नै योग मान्छौँ अनि त्यसले अलिकति इज्जतमान प्रतिष्ठामा हानि गराउनेछ। अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँको प्रमोसन त यसले गराउँछ, तर अन्य कुराहरूमा चाहिँ तपाईँलाई केही अपमानित गराउँछ कि यो शनिसँगको संयोगले भन्ने कुरा मात्रै हो, अन्यथा तपाईँको भाग्यमा चाहिँ वृद्धि नै गर्नेछ। धार्मिक चाहिँ अलिकति बनिदिनुपर्छ यो महिना तपाईँ, अन्यथा फेरि केही अपजसहरू पनि आउन सक्छ शनिसँगको संयोगले। मीन राशिमा गोचर गर्छन् चैत्र महिनामा। सूर्य जब चैत्र महिनामा मीन राशिमा गोचर गर्छन् त्यतिखेर चाहिँ तपाईँलाई अब यो राज्यको घरमा छ, अत्यन्तै राम्रो रहनेछ। प्रमोसन हुने, राज्यबाट लाभ हुने, राज्यको संयन्त्रहरूलाई परिचालन गर्ने योग त रह्यो, तर त्यहाँ राहु ग्रहसँग रहने हुनाले राहु फटा ग्रह हो। अनि हाम्रो त्यो जुन सरकारी नेतृत्व छ, न सरकारी हाम्रो लिडरसिपको पावर छ नि, त्यो पावरलाई चाहिँ गलत तरिकाबाट प्रयोग गरिदिन सक्ने सम्भावना रहेको हुनाले पछि केही अपजसहरू आउन सक्छ कि भन्ने कुरालाई सङ्केत गर्छ। तपाईँ आफ्नो जुन नियम कानुनसँग बसेर काम गर्नुभयो भने तपाईँको लागि यो चैत महिना पनि अत्यन्तै राम्रो रहनेछ। समग्रमा मिथुन राशिका व्यक्तिहरूको लागि यो महिना अथवा यो वर्ष अत्यन्तै राम्रो भएकोले तपाईँलाई यो तपाईँको जीवनको स्वर्ण युग हो। यो राम्रो समयको सही सदुपयोग गरेर आफूलाई चाहिँ पोजिटिभ बनाएर राम्रो बाटोमा अगाडि बढाउनु भयो भने तपाईँलाई तपाईँको प्रगतिलाई यो वर्ष रोक्न सक्ने कुनै पनि शक्ति रहने छैन। तपाईँको लागि अग्रिम रूपमा तपाईँलाई बधाई दिँदै म आजको यो कार्यक्रमबाट बिदा माग्छु। हस्त, धन्यवाद।